शेरबहादुर दाइ 82 भनेर तिमी प्रधानमन्त्री खाऊ भन्न गएको होइन। त्यही भएर यी डाकाहरूलाई हराउनुपर्छ। घन्टीमा भोट ठोक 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 केटा ठोक, घन्टीमा भोट। जनताप्रति इमान्दार चिनिएको अनुहार, कोही प्रधानमन्त्री पद उधारोमा दिन सक्ने बेच्ने मान्छे कोही छ भने त्यो हो वाइट बडी। यो चाहिँ क्रान्ति हो क्या, क्रान्ति, हिम्मत हो भोट घन्टीमा भने। त्यो भनेको गोप्य रूपमा सरकारले गर्छ, संविधान भने फेर्नै पाइँदैन, यस्ता उति त्यत्रो दुःख गरे भने बकाइदा संविधानले लेखेको छ, यो फेर्न पाइन्छ। विश्वमा धेरै कुराहरू लेखिएर बसिया छन् अहिले। शेरचन्द ओलीले पार्टीको अध्यक्ष हुनतिर लाग्ने होइन।
के रविले पनि हात उठाइसके।
शेरचन्द ओलीहरूले नहारेसम्म रासपाले जित्छ कहाँ, नत्र हरिविजय। यो चाहिँ क्रान्ति हो क्या, क्रान्ति। दुर्गा प्रसाईको भनाइमा सहमत छु। लुटेर खाने र यो भ्रष्टाचार गर्ने मान्छेले चाहिँ गाडी चढेर दौडिनु पर्ने
ओली र प्रचण्ड वार्तामा छन् यति बेला, थाहा छ तपाईँलाई? ओली र प्रचण्ड पानी बाराबार भएका व्यक्तिहरू वार्तामा छन् यति बेला। कुनै दिन तपाईँ हामी नै बसेर समीक्षा गरेको माधव नेपाललाई डोर्याएर लिएर गएर मसँग ठुलो सङ्गठन भयो, अब चाहिँ हामी टक्करका भयौँ भनेर प्रचण्डलाई र ओलीलाई सुम्पिन सक्छन् भनेर चर्चा त गरेकै हो। ओली र प्रचण्ड यति बेला वार्तामा छन् र प्रचण्डले भनिरहेको छन् हाम्रो अलिक ठुलै खालको पार्टी एकीकरण गर्ने तयारीमा छौँ हामी भनेर प्रचण्डले त भनेका पनि छन्।
कस्तो कुरो ए तपाईँले भन्नुपर्छ मलाई।
अब तपाईँले हिजोका बिग्रेका खतम हुन् भनेर भन्नुहुन्छ, दुईटा मिलेर लपेटेर नेपाली कम्युनिस्ट पार्टी बनाएर लानेवालामा छन् ओली प्रचण्ड।
धुन्दिया क्षमता कति भन्ने कुरो तपाईँले मलाई सिकाउने, धुन्दिया क्षमता कति भनेर तपाईँले मलाई सिकाउने। धुन्देले ओली विरुद्धको सङ्गठन भनेर सहकारी ठगमा रवि लामिछाने भित्र परेपछि 21 रविको, अनि त्यो अर्को के अरे राप्रपाको राजेन्द्र ओलीको 14, अनि धुन्धकारीको 32, पतञ्जलीको 10, अनि त्यस पछाडि गएर अर्को के अरे हाम्रो उपेन्द्र यादवहरूको समाजवादी के जसपा, यो जम्मै जोडेर शेरबहादुर दाई 82, शेरबहादुर दाई 82 भनेर तिमी प्रधानमन्त्री खाऊ भन्न गएको होइन?
उपेन्द्र यादवहरू
होइन,
52 त अरूले मान्दै नमाने पनि हाताहाती भन्दै गएको नि।
हाताहाती भनेर गएको होइन, हाताहाती भनेर गएको होइन, तिमी प्रधानमन्त्री खाऊ भनेर गएको हो, गएको होइन।
हो हो
त्यो गए पछाडि शेरूले नमानेपछि होइन, त्यो लिएर गए पछाडि 52 भए पछाडि उसले मानेन, बाहिर निस्क्यो। त्यसको बदलामा के माग्यो त्यसले थाहा छ? न्यून भिजिबिलिटीले कमाएको दिनको 50 लाख, न्यून भिजिबिलिटीले कमाएको दिनको 50 लाख, exit visa, exit visa, visit होइन, इजिट 50 लाख क्या, इजिट इजिट 50 लाख भनेर त्यो 50 लाखमा मेरो भाग 10 लाख भनेर ती जम्मैलाई बेचिदिएर 10 लाख बोकेर दुई बुँदे सहमति गरे होइन धुन्देले?
तत्काल।
दुई बुँदे, दुई बुँदे
के हो त्यो दुई बुँदे चाहिँ के रे के रे के त्यो दुई बुँदे चाहिँ के रे के रे?
गणतन्त्र जोगाउने होइन, अनि सरकारलाई अग्रगामी कदमका लागि सघाउने, के त्यो प्रतिगमनबाट जोगाउने, राजावादीहरूको भिड बढी भयो त्यसलाई जोगाउने
ओली भयो भने गणतन्त्र जोगाउने भन्नुहोस् न त त्यसो भए सजिलो।
होइन नि। ओली चाहिँ मिलेर ल्याएको त, ओली चाहिँ मिलेर बार्गेनिङ गरेर यी जम्मैको जम्मा गरेर त्यता लिएर गएर देखिस् 82 भनेपछि खोत्ता बोकेर हिँडे। त्यो भोलि प्रचण्डले गएर भन्नु त्यो के अरे हाम्रो त्यो गिरिबन्धु काम मिल्दैन भने तपाईँले कहाँ मिल्दैन त्यो, कहाँ मिल्दैन भने त्यो हेर्नुहोस्, कामलाई नि अझै भनिन्छ नि अरू, त्यो त आलु मात्रै होइन क्या, त्यो त आलु मात्रै होइन, हरेक तरकारीमा मिल्छ नि आलु। किचन कुमारी हो, किचनकी महारानी भनिन्छ नि त आलुलाई। किचन कुमारी आलुभन्दा पनि एक कदम माथिको उन हो त्यो, जेमा नि मिल्छ।
प्रचण्ड ओली र प्रचण्ड मिले भने पनि अन्यथा मान्नु पर्दैन।
द्वन्द्व क्या यिनीहरू एउटै कस्तो अन्यथा मान्नु पर्ने। यो प्रश्न चाहिँ तपाईँले यो देशका 2,79,00,979 जनालाई सोध्न पाउने हो, बोधराजलाई पाइँदैन, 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 पढ्न पाइँदैन, पढ्नु म भनिहाल्छु नि, पढ्न पाइँदैन।
चुनावी परिणाम चाहिँ के हुन्छ त्यसो भए? चुनावमा गएको खण्डमा ल भन्नुहोस् न।
किन पाइँदैन थाहा छ? शेरचन्द ओली भनेर बल्ल एक ठाउँ लिएर आएर गाँसेर बटारेर गाँठो पारेर भन्ने मान्छे म। फरक हुने, फरक भए शेरचन्द ओली हुन्छन्।
होइन, देउबाले त भनिदिए म तपाईँहरूसँग मिल्ने ओर्ने यो लफडामा लाग्दिनँ भनेर देउबाले त क्लियर कट भनिदिएका छन् नि ओलीलाई।
कसले त्यो त कस्तो वाइट बडी, वाइट बडीको काम भनेको कतिखेर चढ्ने ठेगान छैन, इन्जिन बिग्रिया हुनाले बसिया मात्रै हो वाइट बडीको।
देउबाले
इन्जिन बिग्रियो हुनाले
होइन, त्यो इन्जिन बनाउन त ओलीले धम्की दिएका छन् नि,
लाग्दैन उसलाई। अब उसलाई यो देशमा महान नेता कोही प्रधानमन्त्री पद उधारोमा दिन सक्ने बेच्ने मान्छे कोही छ भने त्यो हो वाइट बडी। 3 चोटि उधारोमा बेचे मान्छे हो,
प्रधानमन्त्री नै उदाहरण
उधारोमा बेच्ने मान्छे हो,
आफू नभन्नु पऱ्यो।
प्रधानमन्त्रीको माडबारी
शेरबहादुर देउवा प्रधानमन्त्रीको व्यापारी।
वाइट बडी देउबा, वाइट बडी देउबा।
के हुन्छ परिणाम भन्नुहोस् न। ल, एकापट्टि रासपा छन्, अन्य दलहरू छन्, मधेसवादी दलहरू पनि छँदैछन्।
न बहुमत सहितको चुनावबाट परिणाम आउँछ भयो भने, अहिलेसम्म भयो भने नै हो।
ल
म 6 गते पछाडि मात्रै ढुक्क भएर भन्ने हो। 6 गतेसम्म निर्वाचनको पक्षमा म जान सक्दैन, किनभने मलाई यति थाहा छ, सबैभन्दा हुनै नसक्ने काम राजनीतिमा हुन्छ, असम्भव भनेको कुरो सम्भव राजनीतिमा गराउँछ। यो दुईटा ज्ञान भएको हुनाले चुनाव हुँदैन भन्नलाई बोधराजलाई डर छैन। राजनीतिमा जे पनि हुन्छ। सुशीला शर्माले प्रधानमन्त्री काइदिया 4 महिना बित्यो, 100 दिन कति गयो नि, 150 दिन 120 दिन हुन लागिहाल्यो नि, होइन? त्यो त दिन आउँदो रहेछ, पाइँदो रहेछ राजनीतिमा। चुनाव हुन्न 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 है। अनि त्यसपछि गएर अब यो चुनाव भइहाल्यो भने नेपाली जनता छोराले चैतमा गएर थाप्ला हात लाउने हो, रासोपाका कार्यकर्ताले भदौ लाए पछाडि चित्त बुझाएर आगोको दसैँ छ नि, दसैँ मान्ने बेला बेकार भनेर त्यो भोट हाले घन्टी झिकेर लिएर गएर दुर्गा थाना चढाउँछन्
रासोपाका कार्यकर्ताले आफै आफै झगडा गरेर
कार्यकर्ताले। सबैभन्दा ठुलो चञ्चल समूह ती छ। अहिले रासोपामा भोट कमी भएको हो, नेता कम होइन।
होइन,
मैले जमानादेखि अब भोटतिर नलागे केटा हो भनेको थिएँ मैले रासोपालाई। म त फोकडिया सल्लाह बाँडेर हिँड्छु नि त। न के त्यो के भनेको थिएँ मैले, भोटको कमी छैन रासोपालाई 40 लाख सिग्नेचर आउने बित्तिकै। अब जनताप्रति इमान्दार चिनिएको अनुहार त्यसका पछि लाग है केटा हो भनेको थियो मैले,
मानेन।
होइन? चिनिएको अनुहार जनताप्रति इमान्दार, यो मान्छे भयो भने भोटको खाँचो छैन है केटा हो भने हो। किन जनता आतुर छ, फेरि नाउँ छैन, फेरि नाउँ छैन। तपाईँलाई थाहा छ बानेश्वरमा पहिला पहिला हामी बस्थ्यौँ, यो बानेश्वरको माथिल्लोपट्टि छ नि बिएनसीपट्टिको साइडमा, त्यहाँ मान्छे व्यापक हुन्थे। अनि हामी शङ्खमूलपट्टि त्यो स्ट्यान्डर्ड चार्टर बैङ्क बनाएको छ नि त, त्यसको रेन्जको सिधा यतापट्टि तल्लोपट्टि खाली जग्गा थियो, त्यहाँ सबैले फोहोर फाल्थे होइन, सार्वजनिक शौचालय थिएन। हामी तुर्क्याउन ती जानु पर्थ्यो, अन्त थिएन त ठाउँ। अनि जनताले गरून् चाहिँ के, गरून् चाहिँ के, बानेश्वरको तल्लोपट्टि जाने कि नजाने?
त्यो बानेश्वरको तल्लोपट्टि रासोपा छ।
अप्ठ्यारो परिसक्यो। अहिले छोडिदिनुहोस् त्यो राष्ट्रपालाई, त्यतिसम्म चाहिँ नल्याउनुहोस्, त्यति नल्याउनु होइन, त्यति नल्याउनु होइन। अब राष्ट्रपालाई अहिले तपाईँको शेरचन्द ओलीको गतिले गर्दाखेरि यिनलाई थलाउनलाई एकपटक यो चाहिँ क्रान्ति हो क्या, क्रान्ति हिम्मत हो भोट घन्टीमा भने।
एउटा कुरा सुन्नुहोस् न, म तपाईँलाई भने कि गगन थापाबारे एउटा समाचार सुन्नु भएको छ?
त्यो नामै समाचार हो त्यो, भन्नु न।
होइन, म प्रसङ्ग जोड्न खोजेको। गगन थापाबारे हिजो एउटा समाचार सार्वजनिक भयो, आज एउटा समाचार सार्वजनिक भयो, हिजोबाटै हो खण्डन हुन सुरु गरेको। अब देशका प्रतिष्ठित मिडियाहरूले लेखे समाचार कसरी लेखे त्यो उनीहरूले नै पुष्टि गर्लान्। गगन थापा चुनाव लड्न पाउँदैनन् भन्ने समाचार आयो, हिजो रासोपाका कार्यकर्ताले सेयर गरेर आगो लगाए। आज फेरि अर्को आयो, रासोपाका अर्का चारजनाले चुनाव लड्न पाउँदैनन् भनेर फेरि अर्को समाचार आयो। फेरि त्यो काङ्ग्रेस एमालेकाले फेरि सेयर गरेर आगो लगाए। अन्तिममा गएर त दुईटै समाचार गएर जरिमाना बुझाएको छ समयमा, भनेको अर्थ खर्च विवरण नबुझाएको अघिल्लो चुनावमा भनेर भन्ने आरोप लाग्यो। त्यसपछि निर्वाचन आयोगले जरिमाना बुझाएकालाई चुनाव लड्न मिल्छ भन्ने खालको प्रतिक्रिया पनि दिइसक्यो। एकले अर्कालाई खेद्ने प्रवृत्ति।
अब सुन्नुहोस्, यसलाई म भनिदिन्छु है, म चुनाव लडिसकेका मान्छे हो भने तपाईँको क्वेसन बुझिसकेँ। निर्वाचन आयोगमा खर्चको विवरण पहिलो चुनावमा भएको कुनै पनि व्यक्तिले निर्वाचन आयोगमा खर्चको विवरण पेश गरेको छैन भने होइन, उसले खर्चको विवरण पेश गरेको छैन भने आगामी निर्वाचनमा त्यतिखेर क्लियरेन्स लेटर आउँदैन। त्यतिखेर त्यो क्लियर नभएको मान्छेको नागरिकता राख्ने बित्तिकै त्यो सफ्टवेयरमा हाल्दा, निर्वाचन आयोगको सफ्टवेयरमा हाल्दाखेरि त्यो इन्ट्री नै हुँदैन, फालिदिन्छ र भन्छ त्यसले तिनीहरू आउँछ तेरो हिजोको रिपोर्ट बुझाएको छैन भनेर। तत्काल सोही ठाउँमा निर्वाचन आयोग कार्यालय हुन्छ नि, त्यो जरिवाना डिपोजिट गरिदिएको रसिद हालिदिने बित्तिकै र नम्बर हाल्ने बित्तिकै त्यो उम्मेदवारी पास हुन्छ। उठ्न पाउँदैन के भने करोड करोड लिएर गएर निर्वाचन आयोगले लाख रुपियाँ जरिवाना के कुरो हुन्छ? 1 लाखको जरिवाना।
15,000ले त्यति बेला 15,000 रे।
त्यतिखेर सुरुमा 15,000 थियो जरिवाना होइन, पछाडि 1 लाख घटाएको, पहिला 1 लाख थियो।
पहिला 1 लाख, त्यही त 79मा आउँदाखेरि 15,000 बनायो।
हो, 1 लाख थियो पहिला होइन, 1 लाख रुपियाँ पैसा जरिवाना थियो। अनि त्यो हारेको उम्मेदवारहरूले 1 लाख कसरी तिर्नु भनेर वडा अध्यक्षहरूले 1 लाख नतिर्ने भनेर भनेको थिए। वडा सदस्य त्यो पानी सदस्य उठ्छ नि त गाउँको, वासालाई, वासा भने नेवारीमा बुझिन्छ नि होइन, वासालाई बुझी, नेवारीमा नि भन्छ नि वासा होइन, वासालाई लाख रुपियाँ जरिवाना रे होइन, वासाले लाख नहाल्ने भन्दै थिए।
वडा सदस्य, वडा सदस्य
पछाडि यिनीहरूले त्यो सबै मिलाउने भनेर 15,000 हालिरहेको छ। अनि 15,000को रसिद हाल्दै पछाडि उठ्न पाउनेलाई सामाजिक सञ्जाललाई यति ठुलो बनाउनु पर्छ
केटाकेटी प्रवृत्ति भएन यो।
भयो। जस्तो मलाई के भनेको थियो भने हामीलाई छ के संविधानमै लेखेको छ, म ब्ल्याक लिस्टमा परेँ के, ब्ल्याक लिस्टमा 6 महिने मन्त्री खान नपाउने ब्ल्याक लिस्टमा परिँदो रहेछ। निर्वाचन भयो, सो निर्वाचनमा उठो, उठेर चुनाव हारो भने त्यो हारेको विद्यमान संसदमा को निर्वाचन हुँदा निर्वाचनमा
प्रतिनिधिको रूपमा सहभागी पराजित,
पराजित उम्मेदवार, निर्वाचनमा पराजित उम्मेदवारहरूले 6 महिने मन्त्री खान नपाउने, 6 महिनालाई नियुक्ति हुन्छ नि त होइन। त्यो के अरे हाम्रो
संसदभन्दा बाहिरको व्यक्ति पनि 6 महिना मिल्छ, त्यसले गर्दा तपाईँ पराजित हुनुभयो भने चाहिँ त्यो 6 महिने पनि पाइएन।
औलेले खाएको जस्तो पाएन हो, त्यसलाई ब्ल्याक लिस्टमा राख्दो रहेछ। त्यसरी 6 महिने मन्त्री नै खान नपाउने गरी ब्ल्याक लिस्टमा राख्दो रहेछ त्यहाँ कानुनमा। चुनाव लडेपछि थाहा पाएको 6 महिने चाहिँ मन्त्री त्यो सदन भएसम्म नखाने। अनि म अस्ति छ नि सुशीला श्रीमानले ब्ल्याक लिस्टबाट हटाइदिनु भयो मलाई। संविधान डिजल्भ हुने बित्तिकै मेरो ब्ल्याक लिस्ट हटो, प्रतिनिधि सभा डिजल्भ हुने बित्तिकै विद्यमान संसद त छैन, मैले हारेर सांसद सिद्धो, म ब्ल्याक लिस्टबाट हटेँ।
छैन।
अब 6 महिने खान मिल्छ। सुशीला श्रीमानको सरकारमा जान मिल्छ, तर पहिला भएको सरकारमा मैले जान मिल्दैन थियो, ब्ल्याक लिस्टेड। निकोलस विशालले उठाएको माग, त्यो माग हिजै जेन्जीले उठाएको माग हो, थप एउटा आएको न हो।
हो,
सुशीला श्रीमानको राजीनामा
होइन, जेन्जीका माग सम्बोधन भएको खण्डमा मलाई सुशीला श्रीमानको राजीनामा चाहिँदैन, गृहमन्त्रीको राजीनामा चाहिँदैन त त्यो माथिकाले नै पुष्टि गर्छ नि हेर्दाखेरि।
भयो होइन। सुशीला श्रीमान थप भने त्यति होइन, माग भने मैले माग त्यो हो।
हो हो।
जुन माग पुरा गर्न नसकेर फागुना चुनाव हालेकी छिन् श्रीमानले, जुन माग पुरा गर्न नसकेर फागुना चुनाव हालेकी छिन् श्रीमानले, त्यो मागको लागि निकोलस त्यहाँ छन्। एक म एउटा कुरो केमा सहमत छु भने हिजो दुर्गा प्रसाईले निकोलससँग गरेकोमा होइन, निकोलसको यो साहसलाई मैले नजरअन्दाज गरे होइन है, मलाई दुर्गा प्रसाईको भनाइमा सहमत छु। भोको बसेर मर्न पर्ने निकोलसले लुटेर खाने र यो भ्रष्टाचार गर्ने मान्छेले चाहिँ गाडी चढेर दौडिनु पर्ने, गाडी चढेर दौडिनु पर्ने। मलाई के भन्थ्यो भने नि, म 500 र 1000को नोट हटाउँ भनेर 378 दिन बसेँ नि, यत्रो लामो समय एकल धरना बस्नुभन्दा बोधराज सर होइन 5-7 दिन 10 दिन जति होइन अनसन बस्यो भने त, होइन अनसन बस्यो भने त यो माग त पुरा गर्न बाध्य हुन्छ सरकार। तपाईँको नि नाम आउँछ हुन्छ नि, ए मेरो नाम आउने, सुग तैँले पाउने, मरे भएको मर्नुपर्ने म, अनि मैले राखेको माग 500 र 1000को नोट हटाउँछु भनेर सरकारले सम्बोधन गरेको कति समय, कम्तीमा 2 वर्ष लाग्छ बाबु मेरो माग पुरा गर्नलाई। मेरो माग के भन्ने कुरो पहिला बुझ अनि मात्रै भन।
अनि बल्ल अनसन बस्ने सुझाव देऊ
500 र 1000को नोट हटाउनलाई फ्याट त मोदीले राति भने जसरी हटाएर हुन्छ सरकारले कि नयाँ अर्कै किसिमको नोट छापेर लिएर आएर होइन डिमोनिटाइजेसन गर्नुपर्छ, त्यसलाई मौद्रिक शुद्धिकरण भन्छ।
पर्यो नि।
त्यो भनेको गोप्य रूपमा सरकारले गर्छ, पहिला दिन घोषणा गर्छ, भोलिपल्टबाट अनि स्रोत खुलेको नयाँ नोट बैङ्कमा पुगिसकेका हुन्छ, अनि लाइन बसेर तिमीहरूका नोट राख, पुरानो चाहिँ चल्दैन है भनेर भन्छ सरकारले।
बजारमा नोट पठाइदिन्छ, नयाँ नोट।
मेरो उद्देश्य फेज आउट गर्नलाई वैकल्पिक नोट चाहिन्छ होइन। उतिखेर चिया पसलबाट बाहिर निस्किन पाउँदैन मान्छे, नोट हरायो भन्यो भने उसँग हजारको नोट छ, कसरी खाइसकेका मान्छेलाई बाहिर निक्लिन दिन्छ?
मिलेन।
दिन्छ मान्छेले? अनि के त्यो हो, डिमोनिटाइजेसन भए पछाडि त्यो टाइम राख्नुपर्छ एक, अनि त्यो पैसा बराबरको वैकल्पिक नोट आइसक्नुपर्छ, अनि डिजिटल करेन्सीमा जाने भने पछाडि जनतालाई सिकाइसक्नुपर्छ, अनि ट्याक्क ट्याक्क जतिखेर भन्यो त्यतिखेर लाग्ने नेटवर्क चाहिन्छ।
डिमोनिटाइजेसनको टाइम पनि लिनु पर्यो। चाहियो।
यति कुरा थाहा नपाइकन त्यो माग राखेको छ होला बोधराज नेउपानेले, अनि अनसन बसेर 2 वर्ष पछाडि लाग्ने माग पुरा गर्ने समय 2 वर्ष लाग्छ भने जस्तो हो। मेरो निजी घर मेरै घडेरीमा बनाइदिइहाल चार तले घर भने जस्तो, त्यस्तो माग लगाएर सुन्नुहुन्छ? सोध्दैन भाइ, पहिला कुरो बुझेर गरौँ भनेको थियो। मैले भन्न खोजेको निकोलसको यी मागहरूभन्दा बाँचेर लड्ने हो, मरेर लड्नु हुँदैन भन्ने कुरै हो मेरो, होइन। मरेर लड्ने होइन, निकोलसले मर्नुपर्ने छैन यो देशमा, निकोलस जस्ता मान्छेले मर्नुपर्ने होइन, होइन। देशमा केही गर्छु भनेर हुटुटी बोकेर हिँडेको मान्छे मर्नुपर्ने भनेदेखि अर्काको उमेर बाँचेकालाई चाहिँ किन बाँच्नु पऱ्यो? 72 वर्ष 3 महिना हो नि त हाम्रो एभरेज आयो, त्योभन्दा माथितिरकाले त अर्का उमेर खाइदिए होइनन्।
नेपालका सर्वोच्च नेताहरू छन् हो।
अहिलेको रिगल ढकाल अर्काको उमेर,
सुशीला आमाको कति हो?
सुशीला आमा एभरेजबाट उम्लाइसकिन्, उनी पनि अर्का उमेरमा टेकिसकिन् होइन, ऊ लगाइसक्यो, टुन्दै मात्रै छ, धुन्दै आफ्नै उमेरमा छ होइन।
ओलीबा प्रचण्ड सर चाहिँ भित्रभित्रै हुनुहुन्छ।
व्हाइट बडी गइहाल्यो, 10 वर्षले माथितिर गइसक्यो। यो अब यस्ता कुराहरू यो मैले निकोलसलाई भनेको छु, मैले निकोलसले त्यो अनसन बस्नु पर्दैन, त्यो यो एजेन्डा छ, यसले स्थापित गराउने कुरो हो।
भन्नुहोस्, तपाईँको सुझाव भनेको निकोलस भूषाललाई यसरी अनसन बसेर हुँदैन भन्ने हो।
यो सरकारले चाहेर पनि यो समय गुज्रिया कुरो हो, त्यो गुज्रिया समाचार हो के, त्यो पाइन्थ्यो, अहिले पाउँदैन। संविधान विद्यमान राखे पछाडि त तपाईँ हामी जम्मै मिलेर घन्टीलाई 2/3 बहुमत दियौँ भने पनि 2088सम्म संविधान संशोधन गर्न पाइँदैन विद्यमान संविधानले। के हुन्छ हेर्नुहोस् है, राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै सदनको होइन 2/3 बहुमतले संविधानको धारा फेर्न पाइन्छ। संविधान भने फेर्नै पाइँदैन, यस्ता उति त्यत्रो दुःख गरे भने बकाइदा संविधानले लेखेको छ यो फेर्न पाइन्छ, संविधानमै लेखेको छ फेर्न पाइन्छ। अब फेर्न हुँदैन देश डुब्छ भन्छन्, फेर्नु पर्छ त्यसकारण, तर जथाभावी नफेर है 2/3 पुरौ भनेर संविधानले लेखिदिएको छ। जथाभावी फेर्लान् फेरि आफू अनुकूलन बनाउलान् भनेर त्यसलाई पनि अचकल्टो हालिदिया। संविधान पनि फेर्न पाइन्छ, जथाभावी फेर्न पनि पाइँदैन भन्ने शब्दका लागि दुवै सदनको 2/3 बहुमतले भनिएको छ। अब माघा चुनाव हुन्छ, फागुना हुन्छ प्रतिनिधि सभाको, माघमै हुन्छ राष्ट्रिय सभाको। राष्ट्रिय सभामा काङ्ग्रेस एमाले माओवादी पुराना झुन्ड नै जान्छ, शेरचन्द ओली एन्ड कम्पनी।
पालिकामा तिनीहरू नै छन्।
सुन्नुहोस्, पालिकामा उनीहरू नै छन्। अब 86मा पालिका पनि केही जित्लान्, प्रदेश पनि जित्लान्, केही सदस्यले मानिलिउँ 17 जना आउलान्, 86मा 17 जना आउँछन्। को? नयाँ पार्टीहरू हो।
त्यो पनि स्थानीय तहमा जित्दै आए भने
सुन्नु न, 86मा 2 जना के कति आउँछन्? 17 जना ल आए, जम्मै जितेरै ल्यायो भने 86मा ल्याउँछन्। अनि 86मा 17 जना पछाडि 88मा फेरि 17 जना थप्न पाइने ठाउँ आयो। 87मा यो प्रतिनिधि सभाले फेरि 2/3 ल्याउनु पर्छ। अहिलेको 2/3 काम लाग्दैन। अहिले 2/3 ल्यायो भने मात्रै यहाँ अहिले 17 पाइन्छ राष्ट्रिय सभामा। अहिले 2/3 नल्याए उता 17 पुग्दैन, 84 86 होइन, 84 86मा 17 17 पुऱ्याउन सकिन्न हो। अनि 84 87मा पुऱ्याउँदाखेरि 88मा गए पछाडि मात्रै स्पष्ट बहुमत पुग्छ, त्यो पुग्दाखेरि 87मै यता प्रतिनिधि सभाको सिद्धिन्छ, त्यसले फेरि 2/3 ल्याउनुपर्छ। यस्ता आँडे गफ सिकाउने र सजाउनु पर्छ हामीलाई, झरक्कै झटारो बाल्ने हो, झ्याप्पै लेखिहाल्ने हो नि।
जटिल जटिल भयो बोधराजजी। देश डढो, नयाँ सरकार बनो, जेनजीले देश डढाएर यसरी नयाँ सरकार पल्टाएको, सत्तै पल्टाएको, आखिर भनेको त्यही हो। डढाउनु ठिक भनेपछि त जेनजीले डढाएको भनेर स्वीकार्नु पर्यो सुशीला कार्कीहरूले पनि, कि त आफैहरूले डढाएको भन्नु पर्यो, होइन भने फेरि तिनै काङ्ग्रेस एमाले डढाएको भन्नु पर्यो।
जेनजेल डढाएको होइन,
मैले भन्न खोजेको के हो भने न निकोलस भूषालका माग सम्बोधन हुने, न तपाईँले भने जस्तो संविधान संशोधन भनेर या दुर्गा प्रसाईका मागहरू सम्बोधन हुने। निकोलस भूषाललाई बिरामी भएर हस्पिटलाइज गर्न सडकबाट माइतीघरबाट उठाएर वीर हस्पिटलमा लगेर भर्ना गर्नुपर्ने, एउटा मान्छे मरिदिनु पर्ने, अनि उपलब्धि शून्य।
निकोलस त आफ्नो स्वेच्छाले एउटा माग राखेर बिचरा मागै थाहा नपाइकन जेनजी भने के भन्ने थाहा नपाएको मान्छे ढ्वाङ्ग कन्सर्टमा गएर लाएर भुक्लुक्क मऱ्यो। जेनजी भन्ने थाहा थियो सबै विद्यार्थीलाई?
सबैलाई थाहा थिएन।
जेनजी भन्ने शब्द लोड सेडिङ, बत्ती निभे पछाडि लोड सेडिङ भन्ने थाहा पाएको
हामी पनि जेन्जीमा पर्छौँ गरे भनेर गए। लामो समय बत्ती गएपछि भन्नु न।
गएपछि बत्ती जान्थ्यो, झ्याप झ्याप जान्थ्यो, आयो गयो आयो गयो भन्दै गर्थ्यौँ, त्यसलाई हामी लोड सेडिङ भन्दैन थियौँ होइन। लोड सेडिङ भन्ने कुरो हामीले पछाडि थाहा पाएको। जेनजी भन्ने कुरो यिनीहरूले आगो बाल्नुभन्दा 3 दिन अगाडि बोधराले थाहा पाएको। विश्वमा धेरै कुराहरू लेखिएर बसिया छन् अहिले, सबैमा हाम्रो पहुँच पुगेको हुन्छ जम्मैको जम्मैमा। आन्दोलन चर्को भए पछाडि समाचार बन्न थाले पछाडि त्यो समाचारमा चासो राखे पछाडि बल्ल गाउँले थाहा पाउँदैछ। जेनजी आन्दोलनमा छोरो मरो भन्ने कुरो जेनजीका बाबुआमालाई होइन अहिलेसम्म थाहा नै छैन। छोरो मरेर लास लिएर जाँदाखेरि काठमाडौँमा जेनजी आन्दोलन भएको थियो, त्यहाँ तेरो छोरो परो भने पछाडि जेनजी आन्दोलन के खाले जेनजी आन्दोलन भने जेनजी आन्दोलन भन्नेमा पारेछन्, कस्तो थियो कोनी त्यो भन्ने बनाएको बनाएन। सबैभन्दा बढी सुदूरपश्चिम छन्।
अनि तपाईँको छोरो देशका लागि मरिदियो भनेर सान्त्वना दिए।
अनि ती 76 जना मरेर बन्या सरकार, तिनको माग मध्येको माग हेर्नुहोस्, एउटा पनि सुनवाई होइन क्या, तिनले बोलेकै गफ पनि सुनवाई छैन। के को सुनवाई गर्दैछन् सुशीला श्रीमान? त्यतिकै सुशीला श्रीमानलाई गाली गरे होइन नि त। चाहिँदै नचाहिने चिज गर्न पर्ने, जे चाहिए त्यो गर्न नसक्ने, अनि यस्तो पानी आन्द्रे पाराले हुन्छ। आजको दिन के गर्नु पर्थ्यो? शेरचन्द ओलीले पार्टीको अध्यक्ष हुनतिर लाग्ने होइन, सुशीला श्रीमानले प्रधानमन्त्री हुन लाग्ने होइन। त्यो जेनजीले उठाएको मागहरूमा यो देशमा भएको व्यथितिहरू त्यसको अन्त्य गर्नतिर लाग्नु पर्थ्यो। संविधानलाई एकचोटि खारेज गरेर अनि सबै संविधानका बुँदाहरू जम्मै लेखेर सो संविधान प्रतिनिधि सभा त्यस पछाडि यहाँ पुनर्स्थापना गराएर पहिलो बैठकमा पेश गराएर शेरचन्द ओलीले जम्मैको जोड्दा 2/3 पुग्थ्यो, ढङ्ग भोट हालेर अनि निर्वाचनमा जानु पर्थ्यो। यी डाकाहरू अझै लुचेर खाने, त्यही भएर यी डाकाहरूलाई हराउनुपर्छ। घन्टीमा भोट ठोक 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 केटा ठोक, घन्टीमा भोट,
ठोक केटा ठोक घन्टीमै भोट होइन।
घन्टीमै भोट
तपाईँले भोट मागेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चुनाव चिन्ह घन्टी, घन्टीमा भोट घन्टीमा भोट भनेर रटान लाउन सुरु गरेको।
ठोक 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 भन्ने।
जब बालेन र रवि मिले त्यसपछिबाट घन्टीमा भोट भन्न सुरु गरिहाल्नुभयो तपाईँले। त्योभन्दा अगाडि पनि भन्न त भन्नुहुन्थ्यो, खुलेर भन्नुहुन्थेन।
होइन होइन होइन, म भन्दैन थिएँ, मैले भनेको थिएन। मलाई जब सिङ्गल कम्पनी हुन्छ, भोलिको निर्वाचन भएर निर्वाचन पछाडि आउने सरकारले केही समयसम्म होल्ड गर्न सक्ने र जनतालाई केही आशा पलाउन सक्ने अवस्था नभएसम्म चुनावै हुनु हुँदैन भन्ने मान्छे हो म।
ल ठिक छ।
अर्को कुरो म रविलेन्द्र घिसिङहरूलाई नै भनौँ है, यो रविलेन्द्र घिसिङले एउटा काम अनिवार्य रूपमा गर आजदेखि, फोकटलालको सल्लाह हो।
मिठोसँग भन्नुहोस् राम्रोसँग, ए रवि, ए कुलमान, ए बालेन, तपाईँहरूलाई म एउटा सुझाव दिन्छु, तिमीहरू मेरा मित्र हौ, भाइ भतिजाहरू हौ, म तिमीहरूलाई यस्तो भन्छु, यसरी हुन्छ राजनीति, बताइदिनुहोस् न।
Thank you. हो, उहाँले भनेका सबै कुरा सम्मानजनक शब्दहरूलाई अगाडि राखेर तपाईँहरूलाई भन्छु होइन, भन्छु 10वटा सिट अहिले घोषणा गर। हामीलाई लुसिफर भन्नेहरू, हामीलाई अमेरिकन एजेन्ट भन्नेहरूलाई 10 सिट छुट्याएको छु, तपाईँहरू खुरुक्क आउनुहोस्, नजिकबाट निहाल्नुहोस्, विदेशी हौँ कि स्वदेशी हौँ जनतासँग कोअर्डिनेसन गराउनुहोस्, जनताको प्रतिनिधिका रूपमा हाम्रो पार्टीमा आउनुहोस्। कहाँबाट जित्नुहुन्छ तीबाट टिकट पाउनुभयो होइन, तपाईँहरूलाई 10वटा सिट छुट्याइदिएको छ भन पहिला। त्यसो भने पछाडि त भोलि चुनावमा गाह्रो बनाउनु पाउँदैन नि त होइन, लिएर आइहाल्छ नि।
बोधराजको पनि नाम पर्छ कि भन्ने आश छ, मैले बुझेको छु।
कसलाई मलाई पर माग्न जान्न,
ल्याएर दिए नाइ भन्दिनँ,
ल्याएर दियो भनेदेखि मानको अपमान गर्दैन होइन, चाहिँदैन होइन।
त्यही त भनेको नि, ल्याएर दिए नाइ भन्दिनँ।
यो देशमा घर लिएर आएर मानको अपमान गर्नेलाई टिकट त्यति सजिलो छ है, है
हुन्छ, हाम्रो नेपाली संस्कार हो, फेरि घरैमा ल्याएर दिँदाखेरि नाइ भन्नुहुन्न भन्ने।
नाइ भन्नु हुँदैन। त्यतिसम्म मलाई संस्कार थाहा छ। अनि उडेर मेरो घर आउँदैन मलाई पनि थाहा छ है, उडेर आउँछ
10जना आलोचकलाई टिकट छुट्याइदिनु पर्यो, अनि के गर्ने?
सर्लक्क त छुटौ त्यो होइन, स्पेसल्ली एजेन्ट भन्नेलाई, किनभने तिमीहरू परिचालित भयो भने त साथी लागेन नि त। तिमीहरूलाई परिचालितको आरोप लाउने मान्छेले लिएर फेरि काङ्ग्रेस शेरचन्द ओलीले आरोप लगायो भनेर तिमीले आत्तिनु पर्दैन, उनीहरूले जम्मै लाउन पाउँछन्, लाउन् लाउन्। मैले पनि बेला बेला गाली गरे हुन्छ, सुन सहन चाहिँ सक होइन, सहनुपर्छ, किनभने विपक्षले भन्ने नै त्यही हो। विपक्षले कसरी कमजोर बनाउनुपर्छ गर्ने हो, गर्छ, कमजोरी पनि बनाउँछ होइन, छ नि त।
विपक्षले आलोचना गर्छ, कमजोर बनाउने प्रयास गर्छ, सहनु पर्यो।
शेरचन्द ओलीहरूले नहारेसम्म रासोपाले जित्छ कहाँ?
त्यही त भने नि, त्यसैले विपक्षले आलोचना गर्छ, स्वाभाविक हो।
रासोपाले जित्यो भने उनीहरूले जित्नु कहाँ? त्यसकारण विपक्षसँग अर्कोको जस्तो मती नराख होइन, आफू मिलेर लाएर जाने हो, क्षमताले आउनुपर्छ, जनताको मत सरापेर बसेर हुँदैन।
हर्कल जस्तो दिनरात सरापेर पनि हुँदैन।
अर्काले के भन्छ त्यसो सुनेर बस्नु पर्दा पनि पर्दैन। तर प्रश्न चिन्ह उठ्यो तिमीहरूसँग सुरुदेखि नै त्यो प्रश्नमाथि जवाफदेहिता देखाऊ। यतिखेर ल हामीलाई आलोचना गर्नेहरूमध्ये, हामीलाई विदेशी एजेन्ट भन्नेहरूमध्ये हाम्रो पार्टी तपाईँहरूको लागि टिकट छुट्याएको छ कि प्रमाणित गर्नुहोस् कि आरोप लाउन छोड्नुहोस्, होइन हामी त्यो मान्छे हौँ भने हाम्रो बैठकमा सँगै बस्न पाइन्छ, मत हाल्ने अधिकार तपाईँहरूको नि हुन्छ, कुन क्षेत्रबाट जितिन्छ त्यही क्षेत्रको टिकट हजुरको नाम ल्याउनुहोस्, यहाँ टाइप हान्छु म, आओ हामीले 15 सिट जेनजीलाई छुट्याएको छ भने जस्तो छुट्याइदियो, तिमीहरूको केही पनि जाँदैन। भोलि अर्को मिल्न आयो भनेदेखि 20 सिट दिनुपर्छ, यिनलाई 10वटा दिए भएन, चुनावमा त नारा लाउनु पाएन नि त अर्काले हो।
भयो।
अर्को भोलि बिहान अर्को पार्टी मिसिन आयो भने त्यसलाई दिनु परेन। अहिले मैले भने जस्तो धुन्धकारीले पार्टी मिलाउँदा मिलाउँदै आफ्नो सांसद दुईवटा बाँकी रहेछ, पूर्व माओवादीबाट दुईवटा सांसद आउने भयो जम्मा सदन। अब प्रत्यक्षतर्फ झुकिएर कोही आयो भने थप आउने हो, नत्र हरिबिजोग। माओवादीका भोट पतञ्जलीका सांसद, भोट माओवादीको सांसद पतञ्जलीको।
एउटा कुरा भन्नुहोस् न त, त्यसो भए ठिक छ, तपाईँले मागे अनुसार, तपाईँले भनेअनुसार रासोपाले गर्यो, चुनाव जित्यो, गर्लमै जित्यो, बहुमतै ल्यायो, संसदमा गयो, तर जनतालाई धोका दियो भने सजाय के भोग्ने ल भन्नुहोस्?
के पनि सुन्नुहोस्, केही नै हुँदैन। त्यसरी हामीलाई यो अर्काले भने जस्तो आत्तिनु पर्दैन।
होइन, उनीहरूले त घोषणा गर्नु पर्यो नि त, यदि हामीले तपाईँहरूमाथि कुठाराघात गऱ्यौँ भने तपाईँ हामीलाई यसरी यसरी दण्डित गर्न सक्नुहुन्छ भनेर त चुनावमा नारा लाउँदाखेरि भाषण गर्दा भन्ने होला नि त रवि लामिछानेले चितवनमा
सुन्नुहोस्, आएन पर्छ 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 पर्छ। त्यत्रो पैसा डढ्या मान्छेलाई त काने झापु दिएर छोडिदिए नेपाली जनताले, सजाय गर्ने तिनीले हो, कति गर्छन्? घर त्यत्रो नोट जलाएर सिद्ध्याएकोलाई त काने झापुमा कटो होइन, दुई थप्पडमा सिद्धियो।
दुई थप्पडमा कटो।
हेर्नुहोस् है, अब सजाय के भन्ने कुरो होइन। मैले तपाईँलाई के भने भने नेपाली जनतालाई त्रसित बनाइराख्नु पर्ने अवस्था छैन, सुन्नुहोस् है, पर्दैन, यो पर्ने छैन।
आम नागरिकलाई मलाई भन्दा पनि अन्तिममा ट्याक्क निष्कर्ष गरे
यदि हामीहरूको हो देशभित्र मिनरल्स अर्थात् होइन स्रोत, प्राकृतिक स्रोत छ भने अहिले पनि हाम्रो होइन त्यो अफ्रिका होइन सुडानहरू लगायतका ठाउँहरू त्यहाँको प्राकृतिक स्रोतको कारणले गर्दाखेरि त्यो देशको द्वन्द्व भएर आन्तरिक सम्पत्ति, आफ्नो भित्रको सम्पत्तिले होइन, जसरी मेरो चितवनको गैँडाले नाका 50 करोड बोकेर हिँड्नाले उसको प्राण गयो, नाका 50 करोड बोकेर हिँडेर गएको त हो नि ज्यान,
खानीहरू तस्करी
गैँडाको ज्यान गएको नाका 50 करोड भएर होइन हो।
हो नै।
त्यसै गरी त्यहाँका मान्छेहरूले स्रोत भएको हुनाले त्यो स्रोतको कारणले गर्दाखेरि उनीहरू अहिले गृहयुद्धमा बसेको बसै गर्नु परेको छ। अनि श्रीलङ्का पनि स्रोतको कारण हो, तालिबान पनि, र पछाडि तालिबानहरूले गरे रसिया र अमेरिकाको जाँदाखेरि त्यहाँको स्टोन नै हो, त्यहाँको हो आन्तरिक रूपमा। हाम्रो माओवादी द्वन्द्व भनेको पनि हामीहरूको हिमाली जडीबुटी नै हो, स्रोतको रूपमा थियो, त्यो लुछेर खान पाउन्जेलसम्म त्यो चल्दै गएको हो नि। स्रोतमा यदि स्रोतमाथि कसैको आँखा गडो भने तपाईँ हामी दुईजनालाई लडाएर हुन्छ, भिजाएर हुन्छ, गरेर हुन्छ, त्यो शक्ति राष्ट्रहरूले त्यसको आँखा गाड्छन्। हिजो अङ्ग्रेजले बुटवलबाट मलाए पछाडि माथिबाट ढुङ्गो गुडाइदिए पछाडि ढुङ्गोलाई गोली हानेर छेक्न सकिएन, फर्केर गयो, नेपाल उपनिवेश भएन। ढुङ्गो गुडिया त हो नि, मान्छे आएको भए गोली लाग्दा मरिहाल्थ्यो, ढुङ्गो आएको गोली हान्नु नमिल्ने, माथिबाट गुडाइदिए ढुङ्गो, पाल्पाबाट गुडाएको ढुङ्गो होइन, अब बुटवल पुग्ने।
हो नै,
हाम्रो डाँडा पनि त त्यस्तै थियो नि त, होइन?
चुरे नै त्यत्रो छ।
होइन, हाम्रो त्यहीँको जाउँ न सिन्धुली गढी, गढीबाट गुडाइदिए मान्छे माडी पुग्दैन, गढीबाट गुडाइदिए ढुङ्गो माडी पुग्छ होइन हो भने पछाडि हाम्रो त्यो ठाउँ त्यो भूगोल थियो होइन।
सिधै धानबारीमा हो।
त्यो भूगोल भएको हुनाले हामीलाई त्यतिखेर यिनीहरूले छोडिदिए। अहिले पहाडभित्र के खनिज हुँदो रहेछ, त्यसकारण आँखा गाडौँ। हिजो खोला नाला बिहारको रोग कोसी, अहिले पानीबाट करेन्ट निक्लिँदो रहेछ है, इन्डियाको आश। हाम्रो द्वन्द्वका कारण यिनी त हो नि। इन्डियामा चाहियो पानी।
गर्नुपर्ने के त राष्ट्रपालले नेता बन्ने हो भने?
सुन्नुहोस्, हो राष्ट्रपालले सर्रक्क गएर दुईटा मित्र राष्ट्रहरू छन्, चिनसँग होइन, चिनसँग सामान किन्छु भनेर व्यापार गर्ने होइन, चिनसँग खानेकुरा दिन्छु भनेर व्यापार गर्ने सबैभन्दा सजिलो हो। सुँगुर बेच्नुहोस्, कुखुरा बेच्नुहोस्, हाँस बेच्नुहोस्, होइन के बेच्ने, लाभ्रे किरा बेच्नुहोस्, झुसुली किरा बेच्नुहोस्, झिँगा बेच्नुहोस्, के बेच्नुहोस्, उसलाई चाहिएको जति जे जे पाइयो त्यो यहाँबाट सप्लाई गर्नुहोस् भन्नुहोस्, दिएर भ्याइँदैन, दिएर भ्याइँदैन। चिसा ठाउँका खान्छन् टन्नै, अन्डा खाएको देखिन्छ नि त टिकटकमा, होइन होइन भन्नु न। त्यसकारण चिनतिर त्यो गर, हिन्दुस्तानतिर, हिन्दुस्तानसँग दुई पक्षीय हितको लागि वातावरण गराउने, तिनलाई चाहिए पानी हो, माथितिर बत्ती निकालौँ, त्यो पनि पोखरी बनाएर है। यो जम्मै ग्लोबल वार्मिङमा भयो त्यो सबै नदी नाला जति पुवाल मुनिबाट छिरे पछाडि अक्सिजनै छैन। अहिले सोलुखुम्बु जानुभयो भनेदेखि 4 डिग्री टेम्परेचर बढिया छ, त्यो 4 डिग्री बढ्या विश्वको वातावरण परिवर्तन भएर बढ्या होइन नि। नदी जम्मै पानी मुनि, के जमिन मुनि, जब हावा र पानी मिसिन पाएन, हावामा ऊ भएन, अनि त्यो पानी हावामा अक्सिजन पुगेन, त्यो भएको हुनाले त्यहाँ गर्मी बढिया छ।
जमिन मुनि सुरुङ मार्गमा,
म जम्मै ठाउँमा गएर हेर्नु होला त्यो ठाउँ देखिन्छ, किनभने पानीको फोहोरा भएको ठाउँमा शीतल हुन्छ।
त्यही भएर पोखरी बनाउनु पर्यो तपाईँले भने।
पोखरीबाट बनाऊ, त्यहाँबाट बच्चा निकाल, भएको पानी भारतलाई देऊ होइन, जम्मा 2 पैसा पर क्युसेक 5 पैसा लिने, जम्मा 5 पैसा लिने होइन। 5 पैसा लियो भने हामी मिनिमम पनि अफ सिजनमा पनि 3 लाख क्युसेक पानी दिन सक्छौँ। 1 क्युसेकको 5 पैसा लिने हो, 4 क्युसेक भए पछाडि 1 रोपनी जग्गालाई पानी ढाक्छ, सबै भरिन्छ पानी 20 पैसाले। 5 पैसामा भारतलाई बेचौँ होइन, सधैँको सदाबहार हामीलाई सकिहाल्यो। अनि 3 लाख क्युसेक इन्टु 5 पैसा, क्युसेक भने पर सेकेन्ड है, इन्टु 60 सेकेन्ड इन्टु 60 मिनट इन्टु 24 घन्टा इन्टु 365 दिन,
यसको अन्तिम हिसाब तपाईँ भन्नुपर्छ, मलाई याद छैन।
6-7 अरब त आउँछ नि, त्यति भयो कि होइन, 6-7 खरब त हुन्छ नि वर्षको, 7-8 खरब त हो नि। नेपालको अहिले गरी आएको विकासको 3 गुणा पैसा त्यसैले पुग्छ। भारतमा फल्छ धान, किनेर लिएर आएर खाने काम
यति बुद्धि चाहिँ लाउनु पर्यो।
एउटा होइन। हामी रोयल्टी बेगर नगरौँ के, यो 50 वर्ष सम्झौता होइन, रोयल्टी लिउँ, नियमित होस् होइन। अब कुटीगाउँ दिने, कुटीगाउँ दिने नारायणथाना लिपुलेख सार्ने, कुटीगाउँ कोटेश्वर के उता राख्ने, गुन्जी कोटेश्वरा सार्ने, अनि भदौबरा लिएर गएर नाभि राख्ने, अनि हाम्रो देश मेरो हो भनेर नक्सा निकाल्ने, यस्ता काम चाहिँ हुँदैन क्या गर्नु। दुई पक्षीय हितमा काम गर पहिला, दुई देश बिचमा उसँग हामीले खानेकुराको सप्लाई कति ओलीलाई एउटा तपाईँलाई भन्छु, ओली गएको आजभन्दा 5 वर्ष अगाडि चाइना गएको, नेपालबाट राँगोको मासु लिएर जाने भनेर सम्झौता गरेर आएछ। कति थाहा छ? 50,000 मेट्रिक टन रे दिनको 50,000 मेट्रिक टन। यहाँ आए पछाडि चुपो लाएर बस्यो।
काठमाडौँमा मोमो खान पुगेको छैन भनेपछि अब चिनलाई बेचेर भयो।
कस्तो भारतले राँगो रोक्दियो भने भित्र त्यो राँगो चराउनु लिएर आएर यता लिएर आएको बेला समातेर अनि त्यो राँगो यता लिएर आएर अनि यहाँ लिएर आएर गऱ्यो भने नेवारले ड्याकुला खान पाउँदैन। दिनको 50,000 1000 मेट्रिक टन मासु दिने सम्झौता गरेर आए पछाडि यहाँ जम्मै जनतालाई हरेक घरमा 3-3वटा भैँसी पाल्ने गरी 3-3 लाख रुपियाँ ऋण दिन्छु भनेर ऋण दिएर 5 वर्ष भुक्तानी भनेर भैँसी पाल्न लाउनु पर्दैन थियो। अस्ति चिनले के भनिदियो पाउनुहोस् है, यो चिनले आएर समय अवधि पुग्यो, अब मासु उठाउने बेला भयो, राँगा कलेक्सनको लागि तपाईँहरू तयार हुनुहोस् है भनिदियो उसले। त्यसो भन्ने बित्तिकै राँगो त छैन। अब 10 लाख राँगा पाल्ने, 10,000 किसानलाई 10-10वटा चाहिँ 10 लाख किसानलाई 10-10वटा भैँसी पाल्नलाई हामी पैसा दिन्छौँ, सरकारले पाल्नु पर्यो भन्नु। आजको आजै राँगो निक्लिन्छ। चिनले के भन्थ्यो थाहा छ? भारतबाट किनेर लिएर आएको राँगोको मासु त चाहिँदैन भन्थ्यो। अब चीन मासु बेच्नलाई राँगो जन्मिया दिन वडामा गएर दर्ता गर्नुपर्छ, त्यसको नाम र उमेर पुगे पछाडि मात्रै चिनलाई बेच्नुपर्छ, अनि त्यो मासु मात्रै चिनले लान्छ। यस्तो फटाहा नीति गरेर बोकेर हिँडेर देश बन्छ। यस्ता काम चाहिँ नगर्नु। अब सम्झाउनलाई त धेरै कुरा छ, कसले सुनिदिन्छ र युट्युबमा सबै।
तपाईँको तर्फबाट शुभकामना। हवस् बोधराजजी, यो समय र यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।